दुइटै अस्मिता र सुमितलाई नै घाटा भयो यहाँनिर, रविलाई जाने भयो।
यसको फाइदा रविलाई जाने भयो।
त्यो हुनाले रवि चाहिँ सेकेन्डसम्म पुग्न सक्छन् भन्ने चाहिँ रविलाई प्रत्यक्ष फाइदा देखिन्छ त्यहाँनिर। अलिकतिले तलमाथि भएर विक्रम बरालले चाहिँ अहिलेसम्म मैले कसैलाई चारजना कसैलाई भोट पनि हालेको छैन। अस्मिता अधिकारी एउटा नारी हुन्, महिला हुन्, उनीहरूलाई चाहिँ जिताउनको लागि चाहिँ
आज हामीसँग मोटिभेटर रामबी साम हुनुहुन्छ। नेपाल आइडलको बारेमा अलिकति छलफल गर्न गइरहेका छौँ। उहाँको गणितीय हिसाबमा भन्नुपर्दा नेपाल आइडल को बन्न सक्छ भन्ने विषयमा अनुमान लगाउनु भएको थियो।
हजुर हजुर,
के लाग्छ तपाईँलाई, को बन्न सक्ला जस्तो लाग्छ तपाईँको विचारमा?
मेरो अनुमानमा चाहिँ अहिले विक्रम बरालले नेपाल आइडल जित्न सक्छन् भन्ने चाहिँ अनुमान हो खासमा।
चारैतिरबाट लगभग धेरैजसो रवि ओडले जित्न सक्छन् भन्ने धेरैजसोको अनुमान छ। तपाईँले भन्नुभयो विक्रम बरालले जित्न सक्ने सम्भावना तपाईँको विचारमा देख्नुहुन्छ। यस्तो के कारण छ विक्रम बराल नै नेपाल आइडल बन्न सक्छन् भन्ने?
यस्तो अब पहिलो नेपाल आइडल पनि पोखराले पाएको थियो र दोस्रो नेपाल आइडल पनि पोखरा चाहिँ ले पाउन सक्छ भन्ने हो। विक्रम बराल भनेको पोखराको मान्छे हुन् होइन। अनि सबैजना उत्तिकै राम्रो हुनुहुन्छ, चारैजना, कोही पनि नेपाल आइडल बन्नको लागि कोही पनि कमी छैन, सबैजना हुनुहुन्छ, तर एकजना मात्रै बन्ने त पर्छ नै जरुर होइन। त्यो हुनाले यो रवि ओडको चर्चा हामीले किन त भन्दाखेरि हामी पश्चिममा र सुदूरपश्चिममा छौँ होइन, हामीसँग त्यही प्रकार साथीहरू जोडिनु भएको छ। हामीले विक्रम बरालका फ्यानहरूको हामी त्यो कनेक्सन पनि छैनौँ होला। अनि अस्मिता अधिकारी, सुमित पाठकहरूको छ नि कुराहरू। अनि यहाँनिर कस्तो हुन्छ भन्दाखेरि अब मैले चाहिँ कसरी भनेको भन्दाखेरि सुमित पाठक पनि एउटा भर्सटाइल सिङ्गर हो, अस्मिता, रवि सबैजना उत्कृष्टै क्या होइन, सबै उही छ।
हजुर
तर कस्तो हुन्छ भन्दाखेरि सुमित र विक्रम बरालको एकदम प्रतिस्पर्धा हुने देखिन्थ्यो पहिला, र के भइदियो भन्दाखेरि अस्मिता अधिकारी र सुमित पाठक चाहिँ झापा जिल्ला होइन, एउटै जिल्लाका दुईवटा भइसकेपछि त्यहाँ भोट बाँडिन्छ, त्यसको प्रत्यक्ष फाइदा चाहिँ विक्रम बराल र रवि ओडलाई हुन्छ होइन।
हजुर
यदि टप फोरबाट अस्मिता अधिकारी र सुमित पाठकमध्ये एकजना बाहिरिन्थ्यो भने यदि चाहिँ बडो गाह्रो पर्थ्यो भन्नलाई होइन, त्योमध्ये एउटा सुमित पाठक पनि एउटा हतार हुन्थ्यो भन्ने कुरा हो। र देशभरिबाट एउटा विक्रम बरालले कस्तो भन्दाखेरि फिल्म प्रसादका लागि पनि गीत गाए र त्यो जुन गीत अहिले चर्चामा छ र मान्छेहरूले देशका कुना कान्छामा भएका मान्छेहरूले एउटा फिल्म त्योको गीत सुनेका मान्छेहरू र भर्सटाइलमा मन पराउनेहरूले पनि विक्रम बराललाई भोट गर्छन् र पोखरा चाहिँ विक्रमलाई जिताउनका लागि लागि परेको छ होइन। उनीहरूले पश्चिम र सुदूरपश्चिमबाट रवि ओडलाई भोट जान्छ होइन,
हजुर।
र चाहिँ अस्मिता अधिकारी र सुमित पाठकको भोट बाँडिन्छ, त्यो भावनाले दुवैलाई चाहिँ फाइदा हुन्छ। अलिकतिले तलमाथि भएर विक्रम बरालले चाहिँ नेपाल जित्न सक्छन् भन्ने अनुमान हो खासमा, तर भन्न सकिनँ। रवि ओडले जित्न सक्छन्, सुमित पाठकले जित्न सक्छन्, अस्मिता अधिकारीले जित्न सक्छन्।
धेरैजसो मिडियाहरूमा अब यताउति ज्योतिषी हिसाबले ज्योतिषहरूले पनि योले जित्छ योले जित्छ भनेर लगभग लगभग कन्फर्म जस्तै गरेका छन्। यसलाई के भन्नुहुन्छ तपाईँ?
र ज्योतिषीले पनि एउटा अनुमानहरू चाहिँ गर्न सकिन्छ, उनीहरूले भविष्यवाणी गर्छन् र प्रायः ज्योतिषीले गरेको भविष्यवाणी पनि मिल्दै आएको छ होइन।
हजुर।
उनीहरूले एउटा यो म्याथमेटिकल तरिकाले होस् या उनीहरूले एउटा ग्रह दशाको एउटा चाहिँ त्यसको तरिकाले पनि भन्छन् होला, अनि त्यो तरिकाले चाहिँ कुन आउँछ भन्ने कुरा होला, उनीहरूको आफ्नो चाहिँ सिस्टम हुन्छ। मात्र मैले अनुमान गरेँ, म कुनै चाहिँ विश्लेषक पनि होइन, कतै होइन, म नेपाल आइडल हेरिरहेको हुनाले यो कारणले चाहिँ हुनसक्छ है भन्ने चाहिँ आफ्नो हो। र अहिलेसम्म मैले कसैलाई चारजना कसैलाई भोट पनि हालेको छैन, र चारजनाले भोट नहाल्नु र चारजनाले भोट हाल्नु त्यो बराबर हो मलाई चाहिँ, किनकि एउटालाई मात्रै अब भोट हाल्यो भने एउटालाई सपोर्ट एउटालाई असपोर्ट हुन्छ होइन। त्यसैले म चारजनाले कसैलाई पनि भोट हालेको छैन। अनि अहिलेसम्म त्यो भावनाले चारैजना मेरो फेभरेट मान्छे हो र चारैजनामध्ये एकजना चाहिँ नेपाल आइडल बन्नुपर्ने हुन्छ, त्यो सिस्टम छ होइन। त्यो हुनाले एकजना बन्छन् कि भन्ने चाहिँ हो फेरि।
फेरि अस्मिता अधिकारी हुन सक्छिन् भन्ने पनि एउटा अनुमान छ, किनभने अघिल्लोचोटि पनि केटा नै भए, योचोटि चाहिँ केटीलाई लिन सक्छन् भन्ने प्रायःजसो अब केटीलाई नै धेरैजसो भोट गर्न सक्छन् भन्ने अनुमान छ। यसलाई के भन्नुहुन्छ?
त्यो पनि हो, त्यो यहाँनिर त्यही त सुमित पाठक र त्यो सबै अस्मिता अधिकारी त्यस्तो एउटै जिल्लाका हुनाले त्यो दुवैलाई घाटा हुन जान्छ कि त्यहाँनिर। एउटै जिल्लाको भोटहरू एउटै जिल्लाका मान्छेहरूले कसैले अस्मिता अधिकारीलाई मागिरहेछन्, कसैले चाहिँ सुमित पाठकलाई मागिरहेछन् भने त्यहाँनिर दुवैलाई घाटा भइदियो कि त्यहाँनिर। यदि सुमित पाठक गएको भए अस्मितालाई फाइदा हुन्थ्यो, अस्मिता गएको भए टप फोरबाट क्या, अनि सुमितलाई फाइदा हुन्थ्यो। त्यो दुवैजना बाँड्या हुनाले अब देशका त विभिन्न जिल्लाहरूबाट सपोर्ट हुन्छ, पराय ठाउँमा नेपाल आइडल थाहै छैन होइन, कि सबैलाई थाहा हुन्थ्यो भने उनीहरूले भोट गर्थे, सपोर्ट गर्थे र विभिन्न जिल्लाहरूबाट विभिन्न चाहिँ देशहरूबाट बाहिर देशबाट पनि भोट आउँथ्यो भन्ने हो खासमा होइन। त्यो हुनाले पराय ठाउँहरूमा जसले चाहिँ अस्मिता अधिकारी एउटा नारी हुन्, महिला हुन्, उनीहरूलाई चाहिँ जिताउनको लागि चाहिँ विभिन्न नारी सङ्गठन लागिराखेका छन् होइन, त्यो त छँदैछ। त्यो सुमित पाठक एउटै जिल्लाको हुनाले त्यहाँनिर अलिकति घाटा पर्छ कि उनीहरूलाई भन्ने चाहिँ हो, अनुमान हो एउटा।
तर सिजन 1मा 3जना टपमा लगिएको थियो, टप 3 बनाइएको थियो, तर अहिले टप 4 बनाइयो, 4जना लगियो।
हजुर,
अब यो 4जना लगेपछि कसलाई फाइदा कसलाई घाटा होला त?
त्यही हो, दुइटै अस्मिता र सुमितलाई नै घाटा भयो यहाँनिर।
त्यो त अब रवि, त्यसको फाइदा रविलाई जाने भयो।
रविलाई फाइदा, प्रत्यक्ष फाइदा रविलाई जाने भयो। त्यो हुनाले रवि चाहिँ सेकेन्डसम्म पुग्न सक्छन् भन्ने चाहिँ रविलाई प्रत्यक्ष फाइदा देखिन्छ बराल
विक्रम बराल नेपाल आइडल हुने सम्भावना देख्नुहुन्छ तपाईँको विचारमा?
मेरो विचारमा
त्यसो भए अनि रवि ओड सेकेन्ड हुन सक्ने सम्भावना।
भयो सम्भावना।
अब आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, तपाईँलाई जसलाई मनपर्छ त्यसलाई भोट गर्नुहोस्, तपाईँको फेभरेट मान्छेलाई होइन। तपाईँले चारैजना मध्ये जसलाई पनि भोट गर्न सक्नुहुन्छ, ताकि तपाईँको मन परेको मान्छे अरूले पनि मन नपराइदिन सक्छ। तपाईँले मन पराएको मान्छेलाई मन पराउनु पर्छ भन्ने छैन। त्यो हुनाले तपाईँलाई जो मनपर्छ त तपाईँको लागि त्यही नेपाल आइडल हो। नतिजाले जेसुकै देखाओस् होइन, नेपाल त्यो रिजल्टले जेसुकै चाहिँ जुन पनि आओस् होइन भओस्, तर तपाईँलाई जो मनपर्छ त्यही नेपाल आइडल हो। एउटै जिल्लाका दुईवटा हुनाले उनीहरूलाई चाहिँ त्यहाँका चाहिँ फ्यानहरू पनि बाँडिने भयो त होइन। एउटै मात्रै भएको भए दुईवटा फ्यानहरू एकैतिर लाग्थे र उसलाई चाहिँ जिताउनका लागि सबैले चाहिँ गर्थे होला, भोट गर्थे होला होइन। अनि फेरि अनलिमिटेड भोट गर्न सक्ने सिस्टम छ, त्यसपछि भोट किनेर पनि गर्न मिल्ने छ यहाँनिर होइन। त्यो भावनाले मलाई चाहिँ चिन्ता कति लाग्यो भने कता चाहिँ राम्रो अलिकति स्वस्थ प्रतिस्पर्धा नहुने हो कि भन्ने पनि एकतर्फी चिन्ता लाग्यो हो क्या। जस्तो त्यहाँनिर जोसँग पैसा छ त्यसले किनेर भोट हाल्न सक्ने पनि अवस्था आयो होइन। त्यो हुनाले यस्तो रियालिटी सोमा अलिकति स्वस्थ प्रतिस्पर्धा हो कि ठिक छ। चारजना आइसकेपछि चारैजना चाहिँ नेपाल आइडलका हकदार छन्, चारैजना चाहिँ लायक छन् होइन। त्यो हुनाले जोसुकै भन्नुहोस् अनि सबैले चाहिँ बेस्ट अफ लक होइन। र सबैजनाहरू नेपाल आइडल भए पनि, सेकेन्ड भए पनि, थर्ड भए पनि, फोर्थ भए पनि सबैजनाको भविष्य कलाकार क्षेत्रमा उज्जवल छ। सबैले देशमा चर्चा कमाइसक्नु भएको छ, सबका फ्यान फलोवरहरू अत्यन्तै छन् होइन, यसमा दुई मात्रै छैन नि होइन। समय मिलेछ भनेर कुनै दिन म जरुर मद्वारा लेखेका गीतहरू उहाँलाई चाहिँ म जरुर चाहिँ गाउन लगाउँछु।
धन्यवाद दिन चाहन्छौँ तपाईँलाई।
Thank you.
तपाईँ मोटिभेटर पनि हुनुहुन्छ, अनुमान लगाउन गणितीय हिसाबले अनुमान पनि लगाउन सक्नुहुन्छ, त्यही भएर तपाईँलाई यसो तपाईँको भ्यू लिन खोजेको होइन।
होइन होइन होइन, thank you. मेरो विचार व्यक्त गर्ने अवसर दिनुभयो होइन, हजुरलाई पनि धेरै धेरै धन्यवाद। म कसै पनि होइन, मात्र राम पिसा नाम हो, यसले चाहिँ चिन्न सक्नुहुन्छ। I have no introduction होइन, कुनै इन्ट्रोडक्सन छैन ताकि
तपाईँको चाहना, तपाईँको सोच, तपाईँको फ्युचर थिङ्किङलाई ले तपाईँलाई सफलता मिल्दै जाओस्, भविष्यमा गएर तपाईँलाई ठुलो मोटिभेटर देख्न पाऊँ, हाम्रो शुभकामना।
thank you. ठिक छ, यसमा तपाईँहरूको साथ सहयोग होइन, हजुर जस्तै मान्छेहरूको साथ सहयोग चाहिन्छ, जरुर चाहिन्छ, एक्लै सम्भव हुँदैन होइन। मैले छुट्टै एउटा धरतीबाट कुनै चाहिँ ग्रहबाट आएको पनि होइन, यहीबाट हुर्किया हो र केही गरौँ न समाजको निम्ति, यो देशका निम्ति भन्ने सोचा हो। हजुरहरू सम्पूर्ण दर्शक महानुभावहरू होइन, अनि हजुर जस्तै सबै सम्पूर्ण साथीहरूको जरुर हौसला, प्रोत्साहन, सहयोग चाहिन्छ। हजुरको साथ सहयोग र हौसला बिना म अधुरो अपुरो सधैँ रहिरहनेछु। हिजो पनि थिएँ, आज पनि भइराखेको छु र भोलि पनि रहिरहनेछु है। समग्र नेपाल आइडल जसले तपाईँको मन जितेको छ त्यही नेपाल आइडल हो, त्यसलाई भोट गर्नुहोस् है।